आज रामायणको 127औं दिनमा युद्धकाण्डको बाँकी भागलाई अगाडि बढाउँदैछु। विभीषण, जसको निम्ति तिमी दुखी छौ, शोक गरिरहेका छौ, त्यो तिम्रो को हो? तथा तिमी पनि आफ्नो जन्मदेखि पहिले यो समय अथवा यो भन्दा अघि यसको को थियो? जुन प्रकार जलको प्रभावमा बालुवा उसको अधीन आउँदै जाँदै गर्छ, उसै प्रकार देहधारी प्राणी कालको वशीभूत भएर नै संयोग र वियोगमा प्राप्त हुन्छन्। जुन प्रकार बीजहरूबाट अन्य बीजको उत्पत्ति हुन्छ र नष्ट पनि हुन्छ, उस्तै प्रकार भगवानको मायाले प्रेरित समस्त प्राणी अन्य प्राणीहरूबाट उत्पन्न हुन्छन् र मर्दै पनि गर्छन्। तिमी, हामी, यिनीहरू र अरू सब पनि समान भावले कालको वशीभूत भएर उत्पन्न भएका छौँ। जन्म र मृत्यु जुन समय जसबाट हुनेछ, त्यो समय उसैद्वारा निर्धारित हुन्छ। अजन्मा ईश्वर नै कुनै प्रकारको इच्छा नराखेर पनि बालकको समान केवल विनोदार्थ आफूले रचेको अस्वतन्त्र प्राणीहरूद्वारा समस्त प्राणीहरूलाई उत्पन्न गर्छ र नष्ट गरिदिन्छ। जीव देह संयोगको कारणले नै देही कहलाउँछ। यो देह अन्य मातापिताको देहले नै उत्पन्न हुन्छ, जस्तो एक बीजबाट अर्को बीज। सनातन आत्मा त देहबाट पृथक जस्तो छ। वास्तवमा यो देह र देहीको विभाग पनि पहिलेदेखि नै अविवेकको कारण हुन्छ। जुन प्रकार आगोमा दाउराको विकार देखिन्छ, उसै प्रकार साक्षी आत्मामा भिन्नता, जन्म, मरण, क्षय, बुद्धि, कर्म र कर्मफल आदि प्रतीत हुन्छ, जो वास्तवमा त्यसको धर्म होइन। मिथ्या भ्रान्तिको कारण आत्माको साथ देहको संयोग मान्नाले जुन प्रकार तथा धर्म सत्यभाव भास हुन्छ, उस्तै सत्यको निश्चय गरिकन उसैको ध्यान गर्दै रहनाले असत्य प्रतीत हुन थाल्छ। जुन प्रकार गाढा निन्द्रामा सुतेको पुरुषमा अहंकारको अभाव हुनाले प्रपञ्च प्रतीत हुँदैन, उसै प्रकार अहंकारहीन मुक्त पुरुषलाई जिउँदैमा पनि प्रपञ्चको भान हुँदैन। यसकारण तिमी अहन्ता, ममता एवं भ्रान्ति रूप मायामय मनोधर्मको त्याग र इन्द्रियहरूको बाह्य विषयहरूबाट आफ्नो मनको सम्बन्ध छुट्याएर त्यसलाई बिस्तारै बिस्तारै आफ्नो आत्मा स्वरूप सर्वभूतान्तयामी परमेश्वर माया मानव रूप भगवान राममा स्थित गर। बाह्य विषयमा दोष देखाएर यो चित्तलाई रामानन्द देहयुक्त गरिदेऊ। यी माता पिता, भ्राता, सुहृद र स्नेही जन त देह बुद्धिले हुन्छन्। जुन समय आफ्नो विशुद्ध अन्तःकरणद्वारा मनुष्य आत्मालाई देहबाट पृथक जान्दछ, त्यो समय कुन कसको माता पिता, भाइ बन्धु अथवा सुहृद हुन्छ। यी श्री र गृह आदि शताब्दी विषय नाना प्रकारको सम्पत्ति, बल, कोष, सेवकगण, राज्य, पृथ्वी, पुत्रादि त सदा मिथ्या ज्ञानको कारण नै उत्पन्न भएका छन् र अज्ञानजन्य हुनाले कारण ती सब क्षणभङ्गुर हुन्। त्यसैले अब खडा होऊ र हृदयमा भक्ति भावित भगवान रामको स्मरण गर्दै निरन्तर प्रारब्धको भोग भोग्न तत्पर भइकन राज्यादिको पालन गर। भूत र भविष्यको चिन्ता नगरेर तथा वर्तमानको अनुगमन गर्दै न्यायानुकूल आचरण गर।
यसबाट तिमी संसार दोषबाट लिप्त हुँदैनौ। भगवान श्री रामले तिमीलाई आज्ञा दिनुहुन्छ कि आफ्नो भाइको जो कुछ और्ध्वदेहिक कर्म हो त्यो सब शास्त्रानुसार गर। र हे महाबुद्धे, यी रुन लागेका स्त्रीहरूलाई यहाँबाट अलग गर। यी सब लङ्कापुरीमा जाउन्, यसमा ढिलो नहोस्। लक्ष्मणजीको यथार्थ वचन सुनेर विभीषणले शोक र मोहलाई छाडेर भगवान श्री राम कहाँ आए। धर्मज्ञ विभीषणले मनमा केही सोच विचार गरेर श्री रामचन्द्रजीको नै अनुवर्तन गर्न यो धर्मायुक्त उत्तर दिए। प्रभु, यो रावण बडो दुष्ट, मिथ्यावादी, क्रूर र समस्त धर्मव्रत आदिले रहित थियो। हे देव, यो परश्रीगामीको संस्कार गर्नमा म समर्थ छैन। उनको यो कुरा सुनेर श्री रामचन्द्रजीले प्रसन्न भएर भन्नुभयो, भाइ, वैरभाव नमरुन्जेल हो, त्यो त सकिसक्यो। अब त यो जस्तो तिम्रो हो त्यस्तै मेरो पनि हो, त्यसैले यसको संस्कार गर। विभीषणले भगवान रामको आज्ञा मानेर तुरुन्त नै शान्त वचनले महाबुद्धिशालिनी मन्दोदरीलाई सम्झाएर तदन्तर धर्मबुद्धि धर्मात्मा धर्मज्ञ विभीषणले आफ्नो बन्धु बान्धवलाई रावणको संस्कारको निमित्त चाँडो तयार गर्न लागे भने। विभीषणले पितृ मेघको विधिले सबलाई विधिपूर्वक चितामा राखेर जुन प्रकार अग्निहोत्रीको हुनुपर्थ्यो उस्तै हिसाबले आफ्नो बन्धु बान्धव र मन्त्रीहरूको साथ मिलेर रावणको सब संस्कार गरे। तत्पश्चात विभीषणले त्यसलाई विधिवत अग्निदान दिए। फेरि स्नान गरिकन चिसो वस्त्रले तिल र दुबो मिलेको जलले विधिवत जलाञ्जलि दिए तथा जलाञ्जलि दिएपछि पृथ्वीमा शिर राखेर उसलाई प्रणाम गरेर ती स्त्रीहरूलाई बारम्बार सान्त्वना दिएर चित्त बुझाए। उनले भने, अब सबै जाउँ। अनि सबै लङ्कापुरीमा गए। समस्त राक्षसीहरू नगरमा गएपछि विभीषण भगवान राम कहाँ आएर अति विनीत भावले खडा भए। सेना सुग्रीव र लक्ष्मणले सहित भगवान रामलाई पनि शत्रुहरूको नाश गरिसकेपछि बहुतै आनन्द आयो, जस्तो कि वृत्तासुरलाई मारेपछि इन्द्रलाई भएको थियो। यसपछि मातलीले श्री रामचन्द्रजीको परिक्रमा गरेर फर्कनको लागि उहाँसँग आज्ञा मागे। उहाँको आज्ञा पाएपछि उसलाई प्रणाम गरिकन आकाश मार्गले स्वर्ग लोकमा गए। हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। जय श्री राम।